सुनसरीको चतरा कान्छी सडक खण्डको बाटो बिग्रिँदा पनि सम्बन्धित निकायले चासो नदिएको भन्दै त्यस क्षेत्रका स्थानीय आन्दोलित भएका छन्। कान्छी चौकदेखि पूर्वकै धार्मिक महत्त्वको महत्त्वपूर्ण क्षेत्र चतरा र बराह क्षेत्र जाने बाटो अवरुद्ध बनाएर स्थानीयवासी आन्दोलनमा लागेका हुन्। स्थानीयले कान्छी चौकदेखि नडाहासम्मको 12 किलोमिटर बाटोमा 5 ठाउँमा बाँस, ह्युम पाइप र ढुङ्गा थुपारेर सडक बन्द गराएका छन्। करिब 4 वर्षअघि निर्माण गरिएको पिच केही मात्र बाँकी भए पनि मर्मत गर्न भन्दै अघिल्लो वर्ष गिटी हालेका कारण धुलाम्य भएको छ। सडक दुर्घटना बढेको, धुलो उडेका कारण स्वास्थ्यमा समस्या देखिएका कारण बाध्य भएर बाटो बन्द गर्नु परेको स्थानीयले बताएका छन्।
हजुर, यो चाहिँ धेरै धुलो धुवाँ उडेकोले गर्दा हामीले बन्द गरेको अनि अलिकति मानवीय पनि असर भयो यो वातावरणले गर्दाखेरि। तपाईँ आफै पनि देख्नुहुन्छ उहाँ धुलो अहिले हामीले बन्द गरिरहेको छैनौँ, गाडी आइरहेको छ, त्यो धुलो हेर्नुहोस्, त्यसरी धुलो उड्छ। अर्को कुरो यहाँ बाटो बन्छ भन्छ भन्छ भन्छ, तर पैसो चाहिँ अब कसको खल्तीमा जान्छ, हल्का बाटो भत्काइदिन्छ अनि धुलो उडाएको उडाएकै धुलो उडाएको झन् अलिकति बाटोसम्म बनाइदियो दिएपछि त गाडी घोडा एकदम स्पिडले जाने अनि ज्यादा धुलो उड्ने गरेकोले गर्दाखेरि हामीले चाहिँ यो बन्द कार्यक्रम चाहिँ अस्तिदेखि नै राखेको हो।
भत्काइदिन्छ। धेरै वर्ष भयो क्या, 12 वर्ष 13 वर्ष अगाडिदेखिको मैले थाहा पाएको चाहिँ।
बाटो चाहिँ खन्यो होइन, तर यसको मर्मत सर्मत केही छैन। धुलो अब सबै उडेर जान्छ, घरभित्र बालबच्चाहरू हिँड्छन्। यहाँ पानी भनेको कमर कमर हुन्छ बर्खामा पनि। यसको केही बजेट सजेट आए पनि उही जनता आउँदैछ आउँदैछ भन्ने आफै खाने मात्रै हुन् यी नेताहरू। त्यही भएर चाहिँ अब यो सबैजना एकजुट भएर जनताहरू अब यो बाटो कि बनाउनु पर्यो के भने यसको समाधान गरिदिनु पर्यो भनेर चाहिँ यो बन्द गरेको।
आशा जहाँसम्म आशा छ होइन, अहिलेसम्म पनि 12-13 वर्ष अगाडिदेखि मैले बाटो हेरेको होइन, बन्छ होला भन्दै सानो रोड बनायो होइन, अनि बिचमा त त्यतिकै भयो, एक्सिडेन्ट धेरै भयो भाइ यहाँनिर, सानो बनाइदिएर उनीहरूले पैसा खाइहाल्यो होइन। अनि त्यस पछाडि फेरि हिजो अस्ति पनि आएर खनिदियो हिँड्यो। हाम्रो त अब हेर्नु यहाँ बिरुवाहरू हेर्नु एकचोटि तपाईँहरूलाई थाहा भइहाल्छ त बिरुवाहरू हेर्दा अब मानिसलाई त कति असर परेको होला होइन भाइ। अनि त्यो कारणले गर्दा हामीले बाध्य भएर यो गर्नु पर्यो क्या।
बाटो निर्माणको माग गर्दै पटक पटक स्थानीय निकाय, जिल्ला विकास, नगरपालिका, सडक डिभिजन कार्यालय धाउँदा पनि कसैले चासो नदिएको स्थानीय हेमन्त राईले बताउनुभयो। सबै स्थानीय निकायका पदाधिकारीहरूले एकले अर्कालाई देखाउने गरेको बताउँछन्।
सम्बन्धित निकाय सबैमा पुगिसकेको छ। इभन यहाँको स्थानीय स्तरमा रहेका प्रहरी प्रशासनले सम्म यो स्तर हेरेर यहाँ चाहिँ नै हामीले यो सरकारवालालाई पुर्याउनुहोस् भनेर खबर पठाइसकेपछि उहाँहरूले पनि त्यो कुरा पुर्याइसक्नु भएको छ। हामीले भनाइ के हो भने यहाँ व्यापक रूपमा धुलो उडो है, तत्काल हाम्रो समस्या भनेको धुलोले गर्दा रुगामर्की लागिरहेको छ। सरकारी निकायहरूले आलटाल गरिरहेछन्, त्यही हो। अब एउटाले अर्को नाम अर्कोले अर्को नाम लाउने भइरहेछ। यो तरिकाले गर्दाखेरि यसरी हुँदैन। जनता सक्षम छन्, जनता जागिसकेका छन्, जनता विकास चाहन्छन् भन्ने खबर पुर्याउनलाई यो बन्द गरेको हो। हामीलाई विकास चाहिन्छ, त्यति हो।
कान्छी चौक चतरा हुँदै पूर्वी पहाडी जिल्लासम्मका कृषि उत्पादन तराई ल्याउने योजना अनुसार कृषि सडक बनी निर्माण गरिएको हो। स्थानीयका अनुसार 2069 सालमा 9 करोडको लागतमा निर्माण गरिएको सडकको पिच सम्पन्न भएको एक वर्षमै भत्किएर खाल्डा परेको थियो। 2071 सालमा पिच मर्मत गर्ने भन्दै 36 लाख खर्चेर पुनः सडकमा बालुवा मिश्रित गिटी हालिएको थियो। अहिले यो बाटो पुनः खाल्डै खाल्डो भएको छ। तीव्र गतिमा गुड्ने सवारीले उडाएको धुलोका कारण बाटो छेउका स्थानीय स्वास्थ्यमा समस्या उत्पन्न भएको बताउँछन्। बाध्य भएर बन्द गर्नु स्थानीयले तत्काल बाटो निर्माण थाल्न पनि माग गरेका छन्।
यो कान्छी चौक चतरा सडक खण्डको बाटो योभन्दा अगाडि ट्रिपल आर भन्ने जुन सुनसरी जिल्ला विकास समितिको दायराभित्रबाट 9 करोड रुपियाँमा 9 फिटको बाटो निर्माण भयो। तर 9 फिटको बाटो निर्माण भइसके पछाडि हामीलाई के भनेको थियो भने यो बाटो सडक डिभिजन कार्यालयमा गइसक्यो, अब सडकले हेर्छ भनेको थियो। बनेको एक वर्ष नबित्दै बाटो भत्किएर गयो।
स्थानीयले जिल्ला विकास समितिबाट विनियोजित 25 लाख रकम अपुग भएको भन्दै थप 25 लाख रकम विनियोजन गर्न माग गर्दै समिति नै बनाएका छन्। भौतिक पूर्वाधारको विकास गर्नुपर्ने कामबाट स्थानीय सरकार पन्छिन खोजेपछि स्थानीयवासी विकासको माग गर्दै आन्दोलित हुनुपर्ने बाध्यताप्रति सरकार जिम्मेवार हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।